आइतबार काठमाडौँमा संयुक्त पत्रकार सम्मेलन गर्दै नेकपा एमाले र माओवादी केन्द्रले प्रधानमन्त्री शेरबहादुर देउवाका पछिल्ला अभिव्यक्ति र गतिविधि लोकतन्त्र विरुद्ध भएको निष्कर्ष निकालेको छ। कार्यक्रममा एमाले अध्यक्ष केपी शर्मा ओलीले लोकतान्त्रिक मूल्य र मान्यता विपरीत प्रधानमन्त्रीबाट अभिव्यक्ति आउनु सकारात्मक नभएको बताउनुभयो। उहाँले राष्ट्रिय सभा गठनका विषयमा प्रधानमन्त्रीले पछिल्लो समय गरेको चलखेल समेत उपयुक्त नभएको बताउनुभयो। निर्वाचन भइसकेर जनमत प्राप्त भएको अवस्थामा संविधान मिच्न खोजेर ठूला निर्णय गर्न खोज्नु र अध्यादेशका नाममा बलजफ्ती गर्नु उचित नभएको बताउनुभयो।
परिणाम आइसकेपछिका अभिव्यक्ति र गतिविधिहरू लोकतन्त्रको स्वस्थ अभ्यासमा अवरोध पुग्ने गरी, व्यवधान उत्पन्न हुने गरी वा स्वस्थ प्रक्रियामा लोकतन्त्र अगाडि बढाउने कुरा, त्यसलाई मर्यादित ढङ्गले अगाडि बढाउने कुरामा व्यवधान हुने गरी सरकार पक्षका प्रधानमन्त्री लगायतका अभिव्यक्तिहरू आउनु दुखद कुरा हो, खेदजन्य कुरा हो।
कार्यक्रममा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले सहकार्यका साथ अघि बढ्नुपर्ने समयमा विवाद लिएर अघि बढ्न नहुने बताउनुभयो। उहाँले आर्थिक समृद्धि र विकासका लागि सबै दल एक भएर अघि बढ्नुपर्ने समय आएको बताउनुभयो। उहाँले निर्वाचन सफल पार्न प्रधानमन्त्री देउवाले खेल्नु भएको भूमिका प्रशंसनीय भएको भन्दै ठूला निर्णय नगर्न र अध्यादेशका विषयहरूमा देखिएका विवादलाई चिरेर अपजस पाउनबाट जोगिन समेत आग्रह गर्नुभयो।
एकल संक्रमणीय भन्ने कुरा चाहिँ संविधानले गरेको छैन। त्यसकारण त्यहाँ समझदारी बनाएर पार्टीहरूको बीचमा छिटोभन्दा छिटो यो समाधान गर्नुपर्छ भन्ने बारेमा सरकारको मैले ध्यान आकर्षण गराएको थिएँ। र अरू कुनै त्यस्ता गम्भीर नियुक्तिहरू जस्तै गभर्नरको पनि कुरा चलेको थियो मिडियामा, त्यो बारेमा पनि मैले यो राजनीतिक दलहरूको बीचमा समझदारी नबनाइकन अहिलेको सरकारले गर्न खोज्यो भने निर्वाचन सम्पन्न गराएर सरकारले राम्रो काम गरेको सन्देश गएको छ।
अध्यक्ष दाहालले नियुक्तिको विषयमा सरकारले लोभ र लालच गरेर गल्ती गर्न नहुने भन्दै जनमतको कदर गर्दै सरकार गठन प्रक्रियामा सहयोग गर्न समेत प्रधानमन्त्री देउवालाई आग्रह गर्नुभयो। कार्यक्रममा अध्यक्ष दाहालले पार्टी एकता प्रक्रिया अन्तिम टुङ्गोमा पुगेको जनाउँदै छिट्टै दुई पार्टी एक हुने धारणा समेत व्यक्त गर्नुभयो।